गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म के खान गइरहेछु हेर्नुहोस्, मेरो फेभरेट हो। यो चिन्नुहुन्छ तपाईँहरूले, यो के हो? यो यसलाई चाहिँ हामीहरू चाहिँ के भन्छ, कुरौनी खान गइरहेछु। र यो चाहिँ मेरो चाहिँ एकदम फेभरेट हो, मलाई पुरा मनपर्छ नि त। अन्त आज चाहिँ धेरै छैन, अलिकति मात्रै छ है, अलिकति छ होइन, फेरि म खान गइरहेछु। तपाईँहरूसँग सेयर गर्छु, को कोलाई मनपर्छ आउनुहोस् खानु है। यस्तो मनपर्छ नि मलाई, यति मनपर्छ कुरौनी, खाएँ ल। साह्रै दामी। र मैले चाहिँ खाइसकेको छु। हेर्नुहोस्, धेरै थिएन, कम्ती नै थियो है, तर धेरै पनि खानु हुँदैन नि त, यो फेरि ग्यास हुन्छ नि त। कम्ती खाएँ है, लिमिटेड। मिठो, मलाई चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई को कोलाई कुरौनी मनपर्छ भन्नुहोस् ल। अनि कतिजनालाई चाहिँ थाहा हुँदैन नि त है कुरौनी के हो भन्ने कुरा। यो चाहिँ जुन पतिलामा हामी बर्तनमा दुध उबाल्छौँ नि है, दुध उबाल्दा उबाल्दाखेरि जुन दुध डढ्दै पाक्दै त्यो भाँडामा लागेको हुन्छ नि, त्यो चाहिँ त्यो जब भाँडामा लागेको दुध चाहिँ सुकेर है यस्तो कुरौनी भएको हुन्छ। यसलाई खोर्सेर खानुलाई चाहिँ कुरौनी भनिन्छ। तर फेरि यो नभन्नु होला नि फेरि कि दुध पकाएर भाँडा नमाज्दो रहेछ भनेर, होइन नि। दुध पकाएर भाँडा माझ्नु पनि पर्छ, माझ्नु मतलब पखाल्नुपर्छ। किनभनेदेखि डढेको जुन दुध डढ्छ नि, त्यो डढेको दुधको चाहिँ टेस्ट चाहिँ अलग्गै हुन्छ नि त चियासँग नि। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ दुध चाहिँ डढाउने गर्छौँ भाँडामा होइन। आज पकायो होइन, त्यहाँबाट फेरि बेलुकालाई पनि पकायो, त्यहाँदेखि त्यसलाई पखालेर सट्टै उ गरेर राख्यो, दुध त्यसैमा हुन्छ त्यो भाँडामा। त्यहाँबाट फेरि भोलिपल्ट फेरि त्यो भाँडाको दुध सकिन्छ, फेरि सट्ट पखाल्यो, फेरि अर्को दुध ततायो होइन। त्यस्तो गरेर चाहिँ डेली डेलीको दुध जम्मेको चाहिँ यस्तै 4-5 दिन बादमा चाहिँ कुरौनी हुन्छ। जानिराख्नुहोस् है कुरौनी केलाई भन्छ। अनि कसैले खानुभएको छैन भने खानुहोस्, त्यसमा अलिकति फेरि फाल्टो दुध पनि हाल्नुहोस्। तपाईँहरूलाई मिठो मनपर्छ भने चिनी पनि लगाउनुहोस् है। मलाई चाहिँ मिठो गुलियो त्यति साह्रो मन पर्दैन, त्यो भएर म चाहिँ दुध मात्रै अलिकति फिटेर खान्छु होइन। खानुहोस्, हेल्दी पनि हो, टेस्टी पनि हुन्छ, एकदमै मनपर्छ मलाई चाहिँ। मेरो चाहिँ बेस्ट हो कुरौनी चाहिँ। तपाईँहरू पनि खानुहोस् ल, जो जसले खानुभएको छैन तपाईँहरूले खानुहोस्। अनि मेरो भिडियोलाई लाइक गरिदिनुहोस् है, कमेन्ट पनि गरिदिनुहोस् को कोले कहाँदेखि हेर्नु हुँदैछ, अनि को कोलाई कुरौनी मनपर्छ, को कोलाई मन पर्दैन, के कारणले मन पर्दैन त्यो पनि भन्नुहोस् ल।